जब मिडियामा चाहिँ रुँदै कराउँदै आइथिन् हैन यिनी हैन, त्यतिखेर मैले पनि सपोर्टमा भिडियो बनाएको थिएँ हैन, महिला हिंसा अन्त्य हुनुपर्छ भनेर हैन। हो यिनीहरू जस्ताले हो कि समाज भाड्ने के। अहिले फेरि आएर के पोस्ट हालिछिन् भने घन्टी भनेर हैन, बालेन भनेर चाहिँ को कसले भोट हाल्नु भयो अरे बहिनी।
बहुचर्चित गायिका एलिना चौहानले राष्ट्रिय स्वतन्त्र पार्टीबारे विवादास्पद अभिव्यक्ति दिएपछि फ्यानहरूबाटै आलोचित बनेकी छन्। उनले सोमबार बिहानै फेसबुकमा घन्टी भनेर होइन बालेन भनेर रासोपामा भोट दिएको को को हुनुहुन्छ भनेर लेखेपछि उनलाई समर्थन गर्ने र आलोचना गर्ने दुवै देखिएका छन्। कतिले बालेन भनेर भोट हालेको भने पनि धेरैले भने अहिलेको समयमा आएको एलिनाको यो भनाइको आलोचना गर्दै देशले चाहेको परिवर्तन, एकता र सुशासनको लागि भोट हालेको लेखेका छन्।
यो भिडियो चाहिँ म स्पेसली एलिना चौहान बहिनीको लागि बनाउन जाँदैछु। एउटा दिदी बनेर उसलाई सम्झाउँदैछु होइन। एलिना चौहान भनेको मलाई एकदम माया लाग्ने प्यारो बहिनीमै पर्छ है। उसले चाहिँ सानै उमेरमा यति धेरै दुःख भोगेको छ, त्यति धेरै प्रगति उन्नति पनि गरिरहेको छ, तर कति कुरामा चाहिँ अलकच्चा छ। अब पब्लिक फिगर भइसकेपछि चाहिँ आफ्नो त्यो सोसियल स्ट्याटस, सोसियल पोस्टहरू, स्ट्यान्डर्ड, आफ्नो प्रोफेसनलिजम सबै मेन्टेन गर्न जान्नुपर्छ क्या। म यसरी अरूहरू पनि हुनुहुन्छ जसको बारेमा मैले बोलेर भिडियो बनाएको छैन। एलिना चौहानको चाहिँ म किन बनाउँदैछु भने ऊ चाहिँ मलाई मनपर्ने मान्छे होइन, अनि त्यसमाथि पनि उसले चाहिँ कति पोस्टहरू गर्छ अनि धेरै नेगेटिभिटी कमेन्टहरू आउन थाल्छ अनि एक्सप्लेनेसन गर्छ, मैले यस्तो भन्न खोजेको थिइनँ भनेर क्या, किनभने उसले नबुझेर गरेको कुरा हो। अब यस्तैमा यो पब्लिक फिगरको हेर्ने हो भने रेखा थापा कहाँ सुपरस्टार, राजेश हमाल महानायक, उहाँहरूले पनि होइन त्यस्तो बोलिदिँदाखेरि जनताले नै हो पब्लिक फिगरलाई एकदम माथि पुऱ्याएको र जनताले नै हो झार्ने क्या। त्यही भएर जनताको चाहना होइन, जनभाव के भइरहेछ, परिस्थिति सिचुएसन त्यो बुझ्नुपर्छ क्या। पब्लिक फिगर भयो भन्दैमा ओपिनियन राख्न नपाउने, बोल्न नहुने, पोलिटिकल भ्यू राख्न नपाउने, पोलिटिकल पोइन्ट राख्न नपाउने होइन, पाइन्छ, तर कुन समय परिस्थिति हेरेर कसरी राख्ने भन्ने कुरा हुन्छ क्या है। त्यही भएर फेसबुकमा गएर पोस्ट गरिहाल्नु सट्टा अथवा कतै गएर केही बोलिहाल्नु सट्टा चाहिँ एकदम नापतोल गर्नुपर्छ। हामी साधारण मान्छेले जस्तो त्यो अहिले कान काट्ने दिदीको कस्तो भइरहेछ होइन, म कान काटिदिन्छु भनेको दिदीको त्यो त्यति बोल्दाखेरि सोसियल मिडियामा पुरै भाइरल भएर उहाँलाई अब बाहिर हिँड्नको लागि पनि अलिकति गाह्रै भएको छ भनेपछि पब्लिक फिगरलाई त झन् लुक आफ्टर गरेको हुन्छ क्या। जनताहरू साँच्चै एकदम सोझो सिधा हुन्छन् है, सबैले बुझ्दैनन् त्यस्तो कुराहरू। अनि पछि गएर बुझाउनु भन्दा चाहिँ बरु जब त्यस्तो आउँछ नि, डाउट हुन्छ, ओपिनियन हुन्छ, यो मन पर्यो यो मन परेन, आफ्नो घरमा आमा बाबा साथीभाइसँग कराउने झगडा गर्ने सब गर्ने, तर त्यो तुरुन्तै आएर स्ट्याटस नराख्ने क्या। त्यो स्ट्याटस राख्ने, टिकटक बनाउने गर्दाखेरि चाहिँ धेरैचोटि सोच्नुपर्छ, मैले यो गर्दाखेरि कसैलाई हर्ट हुन्छ कि, हो जानेर गरेको होइन होला, मेरो मनमा लागेको कुरा मैले राखेँ भन्ने हुन्छ, तर मैले मेरो मनमा लागेको कुरा राख्दाखेरि त्यो कुरा अरूलाई चाहिँ हर्ट हुने हुनसक्छ क्या। त्यही भएर सोच्नुपर्छ, एकदम सोचेर सम्झेर बरु यो सोसियल मिडियाहरूलाई चाहिँ प्रोफेसनल वेमा अगाडि बढाए हुन्छ क्या। अरू ओपिनियनहरू राख्ने त्यहाँ गर्ने साँच्चै भनेको गर्न पर्ने जरुरी जस्तो लाग्दैन। जस्तो रेखा थापा, राजेश हमाल होइन, उहाँहरू यस्तो सुपरस्टार, जनताले यस्तो मन पराएको मान्छेले त्यस्तो बोलिदिँदाखेरि होइन, मलाई चाहिँ म भिडियो पनि बनाइनँ, अनि म घरमै म बुढासँगै कुरा गर्दाखेरि पनि उहाँहरू गएर चुप लागेर भोट हालेर आएको भए हुन्थ्यो, किन अर्को मान्छेलाई पुरानो पार्टी नयाँ पार्टी किन गर्नु पर्यो, जनताको अगाडि आएर किन त्यस्तो नेगेटिभिटी छर्नु पर्यो, म खालि त्यही भन्छु क्या। होइन, राख्न पाइन्छ राख, तर पब्लिक फिगर भनेको चाहिँ उहाँहरूले त्यस्तै मेन्टेन गर्न चाहिँ एकदम जान्नुपर्छ। एलिना चौहानले पनि एकदम मेन्टेन गर्न जान्नुपर्छ, सिक्नुपर्छ। भोलि पर्सि तिमीले बुझ्छौ होइन, अब एज हुँदैछ नि त, मच्युरिटी आउनै बाँकी छ, तर अहिलेबाट सिक क्या। यस्तो कुराहरूमा चाहिँ एकदम नापतौल गरेरै बोल्नुपर्छ, नापतौल गरेरै पोस्ट गर्नुपर्छ, अनि पछि एक्सप्लेनेसन दिएर काम हुँदैन, किनभने सोसियल मिडियामा एकचोटि राखेपछि राख्यो क्या, त्यो चाहिँ छताछुल्ल हुन्छ। अब अहिले जुन त्यो बालेन शाह र रवि लामिछानेकोमा क्वेसन गर्दाखेरि त्यो क्वेसन मार्क बुझ्ने नै मान्छे बुझ्नु हुँदैन, सोझै हुनुहुन्छ क्या कोही चाहिँ होइन, देख्दाखेरि बुझ्दाखेरि सिधा सिधा हेर्दाखेरि चाहिँ दुईजनाको यस्तो गर्यो भन्ने जस्तो हुन्छ होइन, त्यो नगर्ने। अनि रेणु दाहालले हार्दाखेरि नराम्रो लाग्यो, साथसाथै सोभिता गौतमको जितमा एकदम खुसी छु, त्यो थप्ने हुन्छ नि। अनि फेसबुकको पोस्टहरू गर्ने बेलामा बरु कसैलाई सोध्ने क्या, आफूभन्दा ठुलोलाई, मलाई यस्तो लागेको छ भन्ने लेख्ने देखाउने, म लेखौँ कि नलेखौँ भनेर सकेसम्म त्यो कन्ट्रोभर्सीमा, त्यो स्ट्रेस लिने, त्यो नेगेटिभिटीमा नजाने क्या।
जहिले focus on positivity, focus on your work होइन, आफू अगाडि बढ्ने अनि अरूलाई पनि त्यो अनुसारले मोटिभेट गर्ने। अनि कति कुराहरू चाहिँ आउँछ मनमा दिमागमा, त्यसलाई चाहिँ फेसबुकको वालमा टाँसिहाल्नु पर्ने जरुरी हुँदैन। Leave it, leave it alone क्या, just focus on yourself, आफ्नो काम। बालेन जस्तै बन क्या, फोकस गर, रवि जस्तै बन होइन, दृढ विश्वास, जसले जेसुकै भन जेसुकै गर, म मेरो काम चाहिँ छोड्दिनँ, कसैलाई केही नभनिकन अगाडि बढिरहने क्या, जस्ट do that, okay. धेरै माया।
जब मिडियामा चाहिँ रुँदै कराउँदै आइछिन् होइन यिनी होइन, त्यतिखेर मैले पनि सपोर्टमा भिडियो बनाएको थिएँ होइन, महिला हिंसा अन्त्य हुनुपर्छ भनेर होइन। हो यिनीहरू जस्ताले हो कि समाज भाड्ने के। अहिले फेरि आएर के पोस्ट हालिछिन् भने घन्टी भनेर होइन बालेन भनेर चाहिँ को कसले भोट हाल्नुभयो अरे। बहिनी घन्टी र बालेन एउटै हो कि, रवि बालेन रासपा घन्टी सबै एउटै हो कि, बुझेनौ? भर्खरै जित्न पाएन समाज भाड्नलाई पार्टी भाड्नलाई निस्किन्छन्। अनि तिमीलाई चासो किन पर्यो भनेको के, घन्टी भने नि बालेन भने नि रवि भने नि होइन, तिमीलाई चाहिँ चासो किन पर्यो भनेको के। तिमीलाई घन्टी मन नपर्न सक्छ, हामीलाई फेरि सबै मनपर्छ के। हामी फेरि कस्तो छौँ भने फराकिलो मन भएको छौँ कि, ए मलाई बालेन मन परेन बालेन पछि आएको, मेरो दाइले धेरै गर्यो, मेरो दाइले नेल झेल सबै सह्यो, मेरो दाइले सुरुमा आवाज उठायो होइन, त्यो हामीलाई भन्नु छैन कि। दुइटै एकै ठाउँमा आएछन्, दुइटै दाजुभाइ हुन् त। अनि ठुल दाइ राम्रो कि सानो दाइ राम्रो भन् जस्तो कुरा नगर नि तिमीहरू समाजमा बसेर है, भाड्ने काम नगर न है। त्यसै त विरोधीहरू र्याउ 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 कहाँ के भेटौँला जस्तो भएर पुरै हिँडिरहेको छ न सिआइडी बनेर, अझ तिमीहरू पनि थपिने त्यसमा। त्यसै होइन कि तिम्रो आलोचना गर्ने मान्छेले त्यसै होइन कि, कस्तो खालको दिमाग छ हो तिमीहरूको भनेको। यति कुरा पनि पोजिटिभ रूपमा सोच्न नसक्ने, नेगेटिभ कुरा लगिहाल्ने हो तिमीहरूको सोच किन हो र यस्तो हुने? मान्छे त मूर्खै रहेछौ तिमी। घन्टीको गीत किन गाएको त नि? तिमीलाई घन्टी मन परेको थिएन भने भाइरल हुनलाई गएको थिएछ है, घन्टी मन परेको थिएन भने।
चुनावको मुख्य उद्देश्य भनेको देशलाई सही दिशातर्फ लानको लागि सक्षम नेतृत्व छनौट गर्नु हो। यो कसैलाई पनि ठुलो देखाउन या सानो देखाउनको लागि भएको प्रतिस्पर्धा होइन। न त फलानु राम्रो ढिस्कानु नराम्रो, ढिस्कानु राम्रो फलानु नराम्रो भन्दै सामाजिक सञ्जालमा तुलना गर्दै विवाद सिर्जना गर्ने विषय हो। नेपाली जनताहरूले आफ्नो मत कुनै व्यक्तिको लोकप्रियता मात्र हेरेर चाहिँ दिएका होइनन्। पुराना राजनीतिक दलहरूबाट वाक्क दिक्क प्याक्क भएर अब आउने नयाँ शक्तिहरूले चाहिँ देशमा केही सकारात्मक परिवर्तन ल्याउँछन् कि भन्ने आशा र भरोसाका साथ दिएका हुन्। त्यसैले अहिले सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यी नयाँ नेतृत्वहरूलाई काम गर्ने अवसर दिनु हो। यिनीहरू बीच तुलना गरेर, यिनीहरूलाई जुदाएर, यिनीहरू बीच फाटो ल्याउने प्रयासले देशलाई केही पनि फाइदा गराउँदैन। अनि हामीले यस्तो यस्तो काम गर्दै गयौँ भने नि सहकार्यको वातावरण पनि एकदमै कमजोर बनाउँछ, प्लस सकारात्मक काम गर्ने सम्भावनालाई पनि असर पुर्याउँछ। यो भनेको नयाँ नेतृत्वहरूलाई राम्रोसँग काम गर्नु ल हामी सबैको तर्फबाट सफल कार्यकालको शुभकामना भनेर हौसला दिने समय हो। उनीहरू बीच तुलना गरेर फाटो ल्याइदिएर हुनेवाला केही पनि छैन। घाटा हुने भनेको हामी नेपाली जनतालाई नै हो, हाम्रो देशलाई नै हो। धन्यवाद।
घन्टी भनेर होइन बालेन भनेर को कोले रासपामा भोट दिनुभयो भनेर यहाँनिर सोध्नु भएछ हाम्रो एलिना चौहानजीले। ए एलिना बहिनी, हजुर अब टक्क लाएर कलाकारितामा फर्किनु, अब भयो, हजुरले राजनीति गर्नु पर्दैन। यसरी यस्तो यस्तो कुराले त अब यहाँ रवि प्यानल बालेन प्यानल भनेर यहाँ रवि पक्ष र बालेन पक्ष भनेर दुईजना भिडाउने कुरा यस्तो यस्तो प्रश्न नगर्नु न। तपाईँ जस्तो यस्तो यो राष्ट्रिय कलाकार जस्तो मान्छेले त त्यस्तो कुरा गर्ने होइन के। दुईजनाको इक्वली इफोर्ट छ, दुईजनै नभएको भए यो सम्भव थिएन। नेपाली जनताले दुईजना सँगै चाहनु भएको थियो, दुईजना सँगै हुनुहुन्छ, दुईजना सँगै काम गर्न दिउँ। हामीले यो छुट्याउने यसले त्यसले ए यो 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 त्यो भनेर नछुट्याउनु। यो भनेको विरोधीहरूले यो एमाले काङ्ग्रेसको झोलेहरूले अब खेल्ने गेम यो हो। तपाईँ अब यो राष्ट्रिय कलाकार भएर यस्तो यस्तो क्वेसन सोधिदिनु भएपछि तपाईँ त्यसै कन्ट्रोभर्सीमा पर्ने मान्छे अब झन् कन्ट्रोभर्सीमा पर्नु हुँदैन भनेको। तपाईँ अब आफ्नो कलाकारिता गर्नु के, अब राजनीति छोडिदिनु, अब उहाँहरूले गर्नुहुन्छ राजनीति, हामी अब नेपाली भएर बाँचौँ। अब।
यो एलिना चौहान भन्ने नि पहिला त मलाई ठिकै लाग्थ्यो होइन, तर दिमाग चाहिँ रहेन रहेछ है। आज यसो फेसबुक हेरेको त स्ट्याटस देखिहालेँ होइन, हेर्नुहोस् त यहाँ स्ट्याटस। अनि यही हो त, कलाकारको दिमाग यस्तै हुन्छ। अनि के बालेन एकजनाले मात्र गरेर यो देशको विकास सम्भव छ? के लाग्छ? एकजनाले मात्र गरेर हुन्छ? अनि बालेन मात्र चुज गरेर हुन्छ? यस्तै यस्तै दिमाग भएकोले गर्दाखेरि हो कि मान्छे के अरे यहाँ पार्टी फुटाउने, मान्छे फुटाउने, देश बिगार्ने नै यस्तै सोच भएको मान्छेले गर्दाखेरि हो। उनीहरू मिलिरहेछन्, हामीले सपोर्ट त दुवैजनालाई गर्नुपर्छ नि। दुवैजना नभइकन यो देश विकासको सम्भव छ त? रासोपामा मान्छेहरू कस्तो विज्ञ मान्छेहरू छन् बहिनी, तिमीभन्दा पढे लेखेका विज्ञ मान्छेहरू छन्। त्यति दिमाग छैन तिम्रो? जेपिटी लेख्ने अनि त्यसपछि के अरे यसरी लेखेको अरे उसरी लेखेको अरे, मान्छेको दिमागलाई म्यानिपुलेट गर्न खोज्ने। जनता के लाटा छन् जस्तो लाग्छ तिमीलाई? तिमी मात्र बाटी छौ? अनि के लेखेको? तिमी पनि फेरि त्यही प्रकाश सपुत जस्तै होला नि, फेरि त्यस्तै हालत होला। जनता लाटा छैनन्? तिम्रो यो पोस्टले नि सिधै रवि र रासोपाको अपमान गरेको बुझाउँछ। त्यसरी तिमीले पोस्ट गरेकी छौ। रासोपा भनेको त्यत्तिकै जन्मेको पार्टी होइन नि, रविको ठुलो त्याग र सङ्घर्षले गर्दाखेरि बनेको पार्टी हो। यो कुरा बुझिराख तिमीले। त्यही भएर घन्टीको अपमान नगर, कुरा बुझ्यौ?
कलाकारहरूले बालेनले जितेको कि रासोपाले जितेको भन्दै पोस्ट गर्दै हुनुहुँदो रहेछ। कसैले फेरि सबै मन्त्रीहरू चाहिँ बालेनले डिसाइड गर्नुहुन्छ भनेर पोस्ट गर्दै हुनुहुँदो रहेछ। तपाईँहरू कलाकार, राम्रो फलोवर्स छ, तपाईँको भ्युजहरू राम्रो आउँछ, इङ्गेजमेन्ट अनुसार पैसा पनि कमाउनुहुन्छ होला। तर तपाईँको पोस्टहरूले यदि मान्छेहरू डिभाइड हुन्छ भने ख्याल गर्नुहोला, तपाईँ कलाकार भइसकेपछि धेरै मान्छेले तपाईँहरूलाई लुक अप टु गरिसकेपछि तपाईँहरूको सोसाइटीमा रेस्पोन्सिबिलिटी हुन्छ। सोसाइटीलाई डिभाइड गर्ने काम चाहिँ नगर्नुहोला। सर्वप्रथम रासोपाले जितेको कि बालेनले जितेको, यो रासोपाले मात्र र बालेनले मात्र जितेको कुरा होइन। अहिलेको जुन ल्यान्डस्लाइड भिक्ट्री छ नि, यसमा धेरै फ्याक्टरहरू छन्। रासोपा पनि छ होइन, बालेनको क्रेज पनि छ, पुराना दलहरूप्रतिको वितृष्णा पनि छ होइन, नयाँलाई हेरौँ न त भन्ने जनताको आशा पनि छ भने प्रतिनिधि जो त्यहाँ छन् नि फिल्डमा ती व्यक्तिहरूको समाजमा भएको इम्प्रेसन पनि छ। धेरै फ्याक्टरहरूले प्ले गरेको छ होइन। र अर्को कुरा, बालेनले सबै कुरा डिसाइड गर्छ भन्ने कुरा हो, हामी बालेन समर्थक हो, तर हामी चाहँदैनौँ सबै कुरा बालेनले डिसाइड गरून् भनेर, किनभने सबै कुरा पद्धति हुन्छ, एउटा सिद्धान्त हुन्छ होइन, एउटा रुल हुन्छ, त्यो अनुसार जानुपर्छ। क्याबिनेट संसदीय दलले र राष्ट्रिय स्वतन्त्र पार्टीले डिसाइड गर्छ, न कि बालेनले मात्र है। सो यसरी डिभाइड गर्ने काम चाहिँ बन्द गरौँ। जनताले बालेन, रवि र रासोपालाई भोट दिएको हो है। सो डिभाइड गर्ने काम चाहिँ बन्द गर्नुहोस्, यो एकदमै नराम्रो हो।
स्याबास। अबको 2-3 महिना तिमीले बोल्ने भनेको यस्तै यस्तै मात्रै हो है। हस् दाई, ल दाई, नमस्ते दिदी, नमस्ते आमा, मेरो प्रोग्राम यहाँ छ, आउनु होला, बुझेनौ? आज त कस्तो गर्मी भयो, छाता ल्याउनै बिर्से, आज त पानी पर्यो, भाइ लिन आइजन, यति मात्रै, यहाँभन्दा धेरै नबोला है। मान्यौ, खुसी लाग्यो, यस्तै यस्तै बोल ल। कति न बोल्नुपर्ने राजनीतिमा, ले धेरै गाली खाने काम नगर न भनेको। सधैँ सबैले तिमीलाई साथ दिन्छन् त, अहिले कहाँ पर्छौ के? यस्तै यस्तै बोल, म हेरिरहेको हुन्छु नि, 2-3 महिना हेर्छु, यस्तै यस्तै बोल।
ल ल, यहाँ अब देशकै नम्बर 1 कलाकारको अब यहाँ पोस्ट आएछ एलिना चौहान हैन, घन्टी भनेर होइन बालेन भनेर रासपामा भोट दिएको को को हुनुहुन्छ भनेर यसो पोस्ट आइदिन्छन्। झन्डै 7000 जनाको कमेन्ट आइसकेछ। हामी त बालेन भनेर चाहिँ के अरे भोट दिएको, घन्टी भनेर थोरै दिएको हैन। जे छ बालेनलाई राष्ट्रपति बनाउने हो, त्यसपछि गएर यतातिर प्रत्यक्षबाट प्रधानमन्त्री बनाउने सिस्टम ल्याउने हो हैन। अनि जति पनि नेताका पूर्व नेताहरूको सम्पत्ति छानबिन गर्ने हो, सम्पत्ति दोषी पाएमा कारवाही गर्ने हो र ती सम्पत्ति राष्ट्रियकरण गर्ने हो। यी मुद्दाहरूले गर्दाखेरि रासपालाई भोट दिने को लर्को लागेको, नत्र भने त उही हो। ए है कि कसो, सबैले यही त होला नि हैन। ठोकौँ कमेन्ट अब।